एकजनालाई 54 केजी पर्छ यो लट्ठु बोक्दा।
बाटोमा खच्चडले अल्झाउँछ।
त्यही भएर त दुईजना, एउटा अगाडि हुन्छ, एउटा पछाडि हुन्छ कि, एउटा एक्स्ट्रा मान्छे हुन्छ।
अनि उनीहरूले खच्चड रोक्ने हो।
टार्गेट लाख मिसन करोड।
मिसन करोड।
मिसन करोड यही बोकेर?
होइन, यो गरेर होइन, के न के गर्दैछन्।
ए जे होस् यो पनि हो,
यो भनेको एउटा
मेहनत गरेर कमाउँछु भन्ने त राम्रो कुरा हो नि, होइन? यो फेरि के, यो पनि पुलकै हो यो?
यिनीहरूको छुट्टै छ, कति लाखको हो?
यो पुलको तल डेक, तलको त्यो ऊ त्यो माथि अनि त्यो डेक राख्ने।
ए खच्चरले पुलका यस्तै अरू सामान खच्चरले बोक्दैछन्। यो लट्ठो चाहिँ मान्छेले बोक्ने रहेछ, 40 जनाले एउटा लट्ठो बोक्ने।
नाम्लो कस्तै हुनुहुन्छ? माथि पुर्याउने?
माथि।
हजुरले पनि बोक्ने हो? सक्नुहुन्छ?
साँझ मान्छे थुप्रै छ नि के।
हो? हजुरको हेटौँडा? अनि यो अगाडि होइन त? अगाडि बस्नुलाई गाह्रो हुन्छ कि पछाडि बस्नेलाई?
उत्तिकै हो।
हो? पहिला यो यसरी लाठी बोक्ने काम गर्नुभएको छ कि छैन?
छैन।
छैन, पहिलो पटक हो। अब हिँड्दाखेरि त यत्रो 40 जनासँगै हिँड्नु पर्यो नि ब्यालेन्स मिलाएर, होइन? सकिन्छ जस्तो लाग्छ?
सक्नै पर्यो।
सर्दैन त, यस्तो गर्दा सर्दैन?
सर्दैन।
फेरि लच्कियो भने त अनि बर्बाद हुन्छ त, होइन?
गाह्रो गाह्रै हुन्छ यो।
लच्किन्छ त।
लच्किन्छ है।
लच्कियो भने त अनि फेरि सर र तपाईँ त अनि यो त यहाँबाट निस्किगएछ होला त।
हो।
ल सबजना रेडी हुनुभएको छ बोकेर। ल खच्चड त आइ नै त सक्यो।
खच्चड आइसकेपछि
आइसक्यो खच्चड त। ओहो, यस्तो गरी ब्यालेन्स मिलाउनु पर्छ है। ल उहाँहरू चाहिँ खच्चडको लागि साइड लागेर बस्नु भएको छ। पछाडि सबैजनालाई उचालिदिनु पर्ने हो। ए अनि यसरी नै दुईटा हातले दुईतिर समातेर अनि जाने हो।
हजुर।
यो तपाईँले ठेक्का लिनुभएको छ?
हजुर, यो लट्ठाको काम आजबाट हुन्छ, सुरु भएको छ। अब यो समथिङ 3 हप्ता जति लाग्छ होला म्याक्सिमम् धेरैमा। त्यसपछि हामीले फेरि अनि अरू डिगहरू उठाउँछौँ, त्यो चाहिँ सबै खच्चरको लागि भइसकेको छ।
यो लट्ठाहरू सबै मान्छेले बोकेर लैजाने हो?
लट्ठा चाहिँ सबै मान्छेले यहाँबाट अब तपाईँको मान्छे खाली जाँदा 4 घन्टा हो, बोक्दाखेरि 4 3 12 भने 15 घन्टा जति लाग्छ पुऱ्याउनु ठाउँ।
यहाँदेखि कति घन्टा लाग्छ? उहाँ पुऱ्याउनलाई सामा गाउँ।
सामा गाउँ बी भन्ने ठाउँमा हो।
अनि जस्तो उहाँहरूले बोकेको कति पाउनुहुन्छ?
उहाँले पनि पाउनुहुन्छ। उनीहरूलाई मैले किनभनेदेखि सबैलाई खुसी बनाएको छु त्यो हिसाबले किनकि अब बिहान खास ब्रेकफास्ट हुन्छ, बिहान दिउँसो लन्च हुन्छ, बेलुका डिनर पनि हुन्छ।
हो।
त्यसपछि उनीहरूलाई अब जति आफूलाई, किनभने कति मैले यति बोक्दाखेरि मलाई यति पैसा आउँछ भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ नि त। त्यही हिसाबले, किनकि मारेको छैन हामीले, काम गर्ने मान्छेले मार्दैन।
सबै बोक्ने उहाँहरूले नै, जस एकजनाले सबै बोकिन्जेल काम पाउनुहुन्छ।
सबै।
ए ल, धन्यवाद हजुरलाई पनि रोजगार दिनुभएकोमा। चाहिँ फाइनली उहाँहरू रेडी हुनुभएको छ यो पुलको सामान बी गाउँसम्म पुर्याउनको लागि। यो गोर्खा जिल्लाको पुलको लट्ठाहरू यसरी 40 जना हुनुहुन्छ यो बोकेर लैजानको लागि र सबजना रेडी हुनुभएको छ। हाम्रो नेपालको विकास यसरी भइरहेको छ। अर्कोले बोकाइदिनु पर्ने रहेछ।
सबैले बोक्यो।
कति समयमा बिसाउन पाउँछ?
त्यो आफ्नो क्यापेसिटी, आफूले कतिसम्म बोक्न सकिन्छ।
ए अनि एकजनालाई थकाइ लाग्यो भने त फेरि सबैजना बस्नु परिहाल्यो।
त्यो त्यही हो, एकजना मान्छेले सबैले भने पछाडिले पछाडि पर्छ भन्ने जाने साथीहरूलाई ल बिसाउने भनेपछि अगाडिबाट बिसाउँदै बिसाउँदै जाने पछाडिसम्म लास्टसम्म।
ए भनेपछि हजुरलाई थकाइ नलाग्दासम्म मान्छे हिँड्नु पर्यो।
पर्यो पर्यो।
ओहो, त्यो भए त अगाडि बलियो मान्छे राख्नुपर्ने, त्यो भएर हजुर पर्नु भएको जस्तो छ। ए
रेलको ड्राइभर।
अँ, रेलको ड्राइभर छ यो, रेल जस्तै देखिरहेको छ। ल हेर्न सक्नुहुन्छ यसरी। ल पछाडिको हिँड्दैन भने पनि तान्न गाह्रो है।
गाह्रो हुन्छ।
ल चाहिँ ल राम्रोसँग जानु बाटो है।
हस्।
ल अगाडि हेर्ने खोइ त, को जानुभयो अगाडि? तपाईँ हो? ए।
हजुर चाहिँ बिचमा। ए ल, यहाँ धेरै भएछ नि त। ल बाई बाई।